नेपाल लामो समयपछि अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किँदै हङकङ सिरिज टी20 विश्वकप तयारीका लागि महत्त्वपूर्ण अवसर। दर्शकहरू, नेपालले झन्डै 6 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेटमा पुनः पाइला टेक्न लागेको छ। पछिल्लो पटक युएई विरुद्धको टी20 सिरिजमा निकै नै प्रभावशाली प्रदर्शन गर्दै 3-1 को जित निकालेको नेपाल अब हङकङमा आयोजना हुने महत्त्वपूर्ण 4 दिवसीय सिरिजमा प्रतिस्पर्धा गर्न गइरहेको छ। यो सिरिज आगामी टी20 विश्वकप तयारीका लागि निकै नै महत्त्वपूर्ण मानिएको छ। दर्शकहरू, यस भिडियोमा हामी नेपालको स्क्वाड, नयाँ खेलाडीहरूको आगमन, कमब्याक गर्ने खेलाडीहरू, खेल तालिका र लाइभ अपडेटबारे विस्तृत चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हङकङको टिनवङ रोड रिक्रिएसन ग्राउन्डमा हुने यो सिरिज अप्रिल 9 देखि 13 सम्म सञ्चालन हुनेछ। यो सिरिजमा नेपाल, हङकङ, कुवेत र कतारले भाग लिएका छन्। प्रत्येक टिमले एक अर्कासँग एक एक खेल खेल्नेछन् र शीर्ष 2 टिम फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल भने अप्रिल 13 मा हुनेछ। नेपाल क्रिकेट संघ क्यानले कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा 14 सदस्यीय टोली घोषणा गरिसकेको छ। रोहित कुमार पौडेलले अहिलेसम्म 56 टी20 खेल खेल्दा 1310 रन बनाएका छन्। त्यस्तै टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी छन्, जसले टी20 आईमा सर्वाधिक 1725 रन बनाउँदै 49 विकेट लिइसकेका छन्। हालै एसएससी प्रिमियर कपमा उनले 6 बलमा 6 छक्का हिर्काएर दर्शकहरूलाई निकै नै रोमाञ्चित बनाएका थिए भने निकै नै चर्चा पनि कमाएका थिए। अनुभवी फास्ट बलरहरू सोमपाल कामी र करण केसीको अनुभव पनि टिमका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। यस्तै यङ ट्यालेन्टहरूमध्ये कुशल मल्ल, गुलसन झा र लोकेश बमबाट आक्रामक प्रदर्शनको अपेक्षा गरिएको छ। डोमेस्टिक क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आएका नन्दन यादव यसपटक नेपालको नेसनल टिमबाट टी20 आईमा डेब्यू गर्दैछन्। उनले नेपाल प्रिमियर लिगको पहिलो सिजन जय ट्रफी र पिएम कपमा लगातार प्रभावशाली प्रदर्शन गर्दै आएका थिए। करिब करिब 3 वर्षपछि टिममा साहब आलम र बसिर अहमदको पनि कमब्याक भएको छ। यो टिमका लागि निकै नै सकारात्मक सङ्केत हो। यो सिरिजमा केही महत्त्वपूर्ण नामहरू भने अनुपस्थित रहनेछन्। लेग स्पिनर सन्दीप लामिछाने सर्जरीपछि पूर्ण रूपमा रिकभर नहुँदा बाहिर बसेका छन्। यद्यपि अहिले उनी रिकभर भइरहेका छन्। उनी आफ्ना ट्रेनिङ गरेका भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। यस्तै अनिल कुमार शाह पनि पिएम कपका दौरान चोटग्रस्त भएका छन्, त्यसैले उनी पनि यस सिरिजका लागि उपलब्ध रहेका छैनन्। यसपटक टिमको मुख्य प्रशिक्षकले गर्दा पनि यो सिरिज निकै नै हेर्न लायक रहेको छ। हालै मात्र क्यानले स्टुअर्ट ललाई नेपाल क्रिकेटको मुख्य प्रशिक्षक नियुक्त गरे पनि उनी नेपाल आउन भने अझै समय लाग्नेछ। त्यसैले पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई यस सिरिजका लागि कोचको जिम्मेवारी दिएको छ। त्यसैले पनि यो सिरिज हेर्न लायक रहेको छ। दर्शकहरू, नेपालले पहिलो खेल कतारसँग खेल्नेछ, जुन अप्रिल 9 तारिक बिहान 6:45 बजे हुनेछ। नेपालले अर्को खेल अप्रिल 10 तारिक कुवेतसँग खेल्नेछ, जुन बिहान 6:45 बजे नै सुरु हुनेछ। त्यसपछि एक दिन ग्याप भएर नेपालले अर्को खेल खेल्नेछ, जुन होस्ट कन्ट्री हङकङसँग रहेको छ। यो खेल भने बिहान 11:15 मा सुरु हुनेछ। त्यसैगरी खेलको फाइनल 13 तारिक हुनेछ। दर्शकहरू, खेललाई लाइभ हेर्नका लागि भारतमा रहनु हुनेले फ्यानकोड एपबाट हेर्न सक्नुहुन्छ भने नेपालका लागि अहिलेसम्म कुनै अपडेट आएको छैन। आउने बित्तिकै हामी तपाईँलाई जानकारी गराउनेछौँ। दर्शकहरू, नेपालको स्क्वाड रहेको छ रोहित कुमार पौडेलको कप्तानीमा रहेको यस टिममा आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, ललित नारायण राजवंशी, सोमपाल कामी, साहब आलम, नन्दन यादव, रिजन ढकाल र गुलसन झा रहेका छन्। दर्शकहरू, के नेपालले यो सिरिज जित्न सक्ला वा नेपाली टिममा यो खेलाडी भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।